खोला डाँडा कति ठुलो हो।
यस्तो
इलामको जस्तो हालेर
के के देखिरहेको?
उकालोमा रोकेर अगाडि बढ्दा गिटी भ्यार्र पारे कि।
मन शुद्ध हो।
कस्तो त्यो ढाकी बोक्थ्यो भन्दै थियो।
फर्किँदा आउँदा खिचौँला हौ।
के होला नि हो केही?
ए खोलामा जानुपर्छ।
यसरी हामी बराहा क्षेत्र घुम्न आएका छौँ। बराहा क्षेत्रको अहिलेको अवस्था यस्तो छ।
कहाँनिर बनाइ?
आज 9 गते वैशाख 9 गते 83 सालको वैशाख 9 गते। यसरी यहाँ बोटहरू पनि कुदिरहेको छ। यसरी जेठ 9 गते यसरी थुप्रै तीर्थालु भक्तजनहरू देशका विभिन्न ठाउँहरूबाट आउनुभएको छ यहाँ स्नान गर्नको लागि, होइन, आफ्नो मातापितालाई सम्झेर श्राद्ध गर्नको लागि, होइन। धर्तीको पहिलो स्थल हामी आएका छौँ। यसरी आउनुभएको छ। आमा बुवा पनि आउनुभएको छ झापाबाट यस ठाउँमा पूजा गर्न। यसरी एक्सन खरेल भन्ने मान्छे पनि आएको छ। बराहा क्षेत्रलाई चाहिँ विश्वकै पहिलो तीर्थस्थल मानिन्छ। यहाँ पुराना बराहा क्षेत्रका मन्दिरहरू छन्। प्रभुले बराह अवतार लिएर यो ठाउँमा चाहिँ बास गर्नुभएको भन्ने कुरा छ। यसरी यो पानी चाहिँ निकै ठुलो छ। यो सप्तकोशी, नेपालको सबैभन्दा ठुलो सप्तकोशी नदीको चाहिँ हामी माथि छौँ भने यहाँनिर यो साइड, यो भित्ता, यो साइडबाट आउँछ सातवटा कोशीहरूमध्ये एउटा तम्बर भन्ने यताबाट आउँछ भने माथिबाट अरुण, दुधकोशी, तामाकोशी, लिखु लगायत भोटेकोशीहरू मिसिएर आएको नदी हो भने पानीको बहाव हेर्ने भने निकै ठुलो छ है। पानीको बहाव निकै ठुलो छ, गहिरो छ। अहिले अब बोट चल्ने अवस्था पनि छैन यहाँनिर पानीको बहाव बढेकोले। यसरी तपाईँले केही भन्नु छ भने भनिहाल्नुहोस्।
भन्नु पर्दैन।
तिम्रो नाम के हो भनिदिइहाल्यौ।
म भन्दिनँ।
भन्नु त पर्छ होला।
तपाईँले भन्नु।
यसरी आएका छौँ। तपाईँलाई कस्तो हुँदैछ तपाईँले पनि भनिदिनु पर्यो।
मजा आउँदैछ।
हँ?
मजा आउँदैछ।
केही भन्नु छ भने भनिहाल्नुहोस्।
भन्दिनँ।
ल राजा महाराजा, हजुरलाई केही भन्नु छ भने भनिहाल। यो ठाउँमा घुम्न आउँदा कस्तो भएको छ?
मलाई यस्तो भयो।
आफ्नो अनुभव अनुभूतिहरू सुनाउनुहोस्, होइन? त्यस्तो छ यहाँनिर, यस्तो छ यहाँनिर सामूहिक व्रतबन्ध श्राद्धहरू गर्ने ठाउँहरू यसरी बनाइएको छ भने यसरी वरिपरि पहाडै पहाड छन्, हेर्नु होला, चारैपट्टि पहाड छ यहाँ। हामी चतरा धामबाट उत्तरतर्फ आएका छौँ। झन्डै झन्डै 12 किलोमिटर हामी चतरा धामबाट उत्तरतर्फ आइसकेपछि कोशीको किनारै किनार छेउै छेउ तिरैतिर आइसकेपछि हामी चाहिँ यो ठाउँमा पुग्छौँ।
मलाई भेट्नुहुन्छ।
भने
खिचिदिनु म बा, यहाँ खिच्नु त मम्मीलाई।
यसरी आमा बुवाले आफ्नो माताको यहाँ चिनो भनौँ अथवा कपडा एक साल पहिला आमाको स्वर्गवास भएको थियो भने आमालाई सम्झेर अहिले बराह क्षेत्रमा आमालाई सम्झिँदै आमालाई विदाई गर्दै हुनुहुन्छ भने शुद्धिकरण पनि गर्दै हुनुहुन्छ एक वर्षपछि।
यो अब यो बालेर राखिदिने कि बगाउने हो? बालेर राखिदिने हो।
आफ्नो आमालाई सम्झिँदै नातिनी भावविहोरको अवस्था छ।
यो यहाँ बालेर उ गरौँला कि यो बालेर यहीँ छोडिदिउँ, त्यो पनि बालेर।
त्यसरी
शुभम भवतु कल्याणम आरोग्य सुख सम्पदा मम शत्रु विनाशाय विपदे नमस्ते कर्म साक्षी नारायणाय नमः।
पूजापाठ गर्दै हुनुहुन्छ।
चन्द्रमा मनसो जात
केही हुँदैन उता
अनि आमाको एक वर्षको आज पुण्यतिथि सकिए पछाडि हामी बराह क्षेत्रमा आएर शुद्धिकरण गर्ने काम भइरहेको छ।
शुद्धिकरण भन्दैमा हौ, अस्ति गरिसकेर पहिलोचोटि एक वर्षमा पहिलोचोटि धाम आउनुभएको मम्मी बर्खान्त सकेर।
के भएको अरे? पहिलोचोटि धाम आएर बर्खान्त सकिएको छ, भर्खरै सकिएको छ। भने यता माथिका यी डाँडा भनेको भोजपुर पुगिन्छ भने यहाँबाट भोजपुर धनकुटाहरू यहाँबाट माथि माथि पहाडहरू पर्छ।
त्यो त छाल आउँथ्यो, रौँदोपट्टि राखिदिएको मैले, त्यो दियो एकछिन बनोस् भनेर।
होइन, त्यही
यता यहीँ आउँछ क्या, यहाँ माथि के हो?
होइन, बोलोस् न।
बराह क्षेत्र मन्दिर
बराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको अनुरोध।
यस्तो छ। यसरी
स्नान गर्दा नदी किनार छेउबाट जग वा भाँडो प्रयोग गरी स्नान गर्नु।
आउँदै हुनुहुन्छ। यसरी
आमा गयो, आमा बिचरा त्यहाँबाट ऊ आउँदै हुनुहुन्छ त्यहाँबाट।
कहाँ आउँदै हुनुहुन्छ? खै
आमा माथि हेर्नु न, कहाँबाट झरा हेर्नु सकियो त लुगा।
हामी त आइसक्यौँ तलबाट, मम्मीहरू आउँदै हुनुहुन्छ। यहाँबाट यस्तो छ। यहाँ पुगेर हामी नुहाएर आइसक्यौँ। यो यताबाट आएको चाहिँ तम्मर खोला, माथिबाट आएका अन्य छवटा कोशीहरू। यस क्षेत्रमा अहिले हामी यहाँ एकजना शालिग राखिएको छ। शालिगलाई चाहिँ उचाल्नु पर्ने हुन्छ। यहाँ आफ्नो बल कौशल दुवै प्रयोग गरेर, बल कौशल श्रद्धा प्रयोग गरेर उचाल्नु पर्ने हुन्छ। ल बुवा उचाल्नु त
बुवा उचाल्नु त
नछेल न।
यति नछेल न फेरि, फेरि त
के हो के हो त बुझिनँ त, किन उठाएको बुवाले?
अहिले म भिडियो बनाएँ।
ल आयो,
सक्नु न। ए
ओइ ओइ हल्लियो हल्लियो भयो, हल्लियो नै ठिक छ।
हो आमा हो।
नगर्नु बल नलाउनु अहिले के हुन्छ? लु भयो भयो, निक्ल्यो, उचाल्यो उचाल्यो।
कताबाट?
ल
यता आउनु न त बुवा, यता यता आउनु न, यताबाट उचाल्नु न।
कसरी त्यहाँ
लु तपाईँ उता दुइटा हातले उचाल्नु।
ल।
ल
ए
उठेन।
ल ठिक छ।
ठिक छ भयो त।
ल
ल मम्मी
कहाँ म त हल्लाउन पनि हल्लिँदैन।
भएन।
खिचाइदिए तिमीले सघाएर मात्रै
छ भयो।
बुढेसकालमा गाना खुसी
ल
उचाल्दै राख्दै गर्नु न।
ल
कोसिस मात्रै गरौँ, यसो हल्लाउने
मलाई त बोकेर किचनमा पुर्याइहाल्छ।
अलिकति हल्लाइदेऊ।
पस्की भन्छ क्या, अनि पस्किएन ढिलो गऱ्यो भने।
हो अलि अलि एक इन्च।
आताराम गुरागाईज्यू विराटनगर 4बाट 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। यसरी नै क्रममा अमित प्लस सक्षम मण्डल चिलाटी गाउँपालिका 2 कृष्ण पुण्यमाता खनाल साथै टेकनाथ मनमाया सुवेदी एवं सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै एमलाल प्लस राधा खनालज्यू कन्काई 4 झापा सुरुङ्गाबाट पाल्नुभएको 420 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँ र उहाँहरूको परिवारजनमा भगवान बराहले कल्याण गर्नुहुनेछ, साथै सम्पूर्ण पितृहरूको उद्धार गर्नुहुनेछ। जय होस्। पाल्नुभएको 120 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
ल भयो। ल हाम्रो कहाँ यो दिने ठाउँ कहाँ हो?
उहाँ र उहाँको परिवारजनमा भगवान बराहले
बराहा क्षेत्र मन्दिरमा यसरी हामी आएका छौँ भक्तिभावका साथ परिवार।
विजय प्रभाव।
यसै गरी हामी धर्तीको पहिलो तीर्थस्थल बाह्रधाम आएका छौँ। घुम्ने क्रममा यसरी आइएको छ है।
हेलो
हेलो हेलो हेलो भएन बच्चा,
यहाँ आउनु, यहाँ उभिनु त बाबा, उति उभिनु न।
यहाँ यस्तो छ है, हेर्नु होला।
खोइ त नि त्यस्तो हुन्छ। उता गाडी अलिकति जुम गर अनि फेरि पर ठेल।
बाइक आउँदैछ है पछाडि, बाइक आउँदैछ।
तपाईँ कति अल्मल्याउनुहुन्छ, लग्दैन त्यत्रो बाटो छैन।
ऊ बुवाहरू त उठेर नहेरे नि।
उता हेर्नु, यस्तै एउटा एक सल्लाह हेर्नु।
फोटो।
अँ घुमाउनु, घुमाइहाल्नु न।
सप्तकोशी यो मदन भण्डारी राजमार्ग अन्तर्गत बनेको पुल भयो। यसरी घुम्न आएका छन् सबैजना।
हेलो
आकाश सानो होइन, आउनु।
यसरी परिवार।
मेरो एउटा यसको फोटो खिचिदिनु अरे।
एउटा नि खिचिदिनु भएन मेरो आइदियो। मम्मी हेर्नु।
उता मम्मी अरे आउनु।